अभिनेता पल शाह, प्रदीप खड्का र आर्यन सिग्देलले एकसाथ काम गरेको पहिलो चलचित्र पूजा सार्कीको छायाङ्कन सकिने अन्तिम चरणमा रहेको छ। सम्भवतः उक्त चलचित्र अब 3 दिनभित्र छायाङ्कन सकिने निर्माण पक्षको जानकारी रहेको छ। यति बेला हामीले पाएको जानकारी अनुसार चलचित्रमा चक्लेटी अनुहारलाई विशेष प्राथमिकता दिनुभन्दा पनि चक्लेटी अनुहारले कसरी काम गर्छ भन्ने एउटा कौतूहलताको विषयलाई परिपूर्ति गर्ने बाटो पूजा सार्कीले गराएको निर्देशक दिनेश राउतले जानकारी दिएका छन्। त्यति मात्र होइन, तीनवटा चक्लेटी अनुहारलाई यति बेला सामाजिक कथावस्तुबाट एउटै चलचित्रमा काम गराएर जोखिम भने निर्देशक दिनेश राउतले उठाएकै हुन्। अब यो चलचित्र कस्तो बन्छ भन्ने यति बेला आम दर्शकमा कौतूहलता उत्तिकै रहेको छ भने चलचित्रले समाजमा कस्तो असर पार्छ भन्ने अर्को चुनौती पनि देखिएको छ। पल शाहले लामो समयपछि कमब्याक गरेको चलचित्र दोस्रो हो पूजा सार्की। यसभन्दा अगाडिको चलचित्र मायावीमा काम गरेर राम्रो प्रशंसा पाएका पल शाहले चलचित्र निर्देशनकोबाट मात्रै पाएका छन्। तर दर्शकले हलसम्म गएर उक्त चलचित्रको बयान गर्छ या गर्दैन भन्ने आगामी दिनमा देखिनेछ। त्यसै बीचमा चलचित्रको लामा लस्कर लिएर यति बेला पल शाहले काम भने गरिरहेको पाइएको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय एकपछि अर्को चलचित्रमा हात हालिराखेका पल शाहले कस्तो चलचित्रलाई काम गर्ने भन्ने यति बेला जोखिम नउठाएको बताएका छन्। सम्पूर्ण चलचित्र विशेष गरी लभ स्टोरी जनरामै बन्ने भएको कारणले उनलाई अनुहार पनि चक्लेटी भएकै कारण यो चलचित्र पनि दर्शकले त्यस्तै होला भन्ने आकांक्षा राखेका छन्। तर दिनेश राउत निर्देशकले भने यो चलचित्र फरक रहेको, लभ स्टोरी भन्दा पनि सामाजिक कथावस्तुलाई प्राथमिकताका साथ उठाएर यसले समाजमा सङ्घर्ष गरेका युवाको कथालाई देखाउन खोजेको बताइएको छ। उसो त कम्युनिस्ट पात्रलाई विशेष रूपमा प्रस्तुत गर्न खोजेकोमा अब केही समय अगाडि मात्र एक पात्रको फोटो सार्वजनिक भएको थियो भने मिडियाबाजी गर्नकै लागि भए पनि केही समयको एउटा छोटो क्लिप्सले पनि यो चलचित्र कस्तो बन्दैछ भन्ने आम दर्शकमा कौतूहलता बनाउनको लागि केही समय अगाडि एउटा भिडियो क्लिप्स सार्वजनिक भएको थियो। तर नायक पल शाहको क्लिप्स कहिले सार्वजनिक हुने हो भन्ने आम दर्शकमा कौतूहलता बनिरहेको छ। पल शाहले काम गरेको चलचित्र भएकै कारण पनि सम्भवतः यो चलचित्रको चर्चा त्यत्तिकै छ भन्दा सायद फरक नपर्ला, किनकि यो चलचित्रको आकांक्षा दर्शकमाझ निकै ठुलो रूपमा बढिरहेको छ। एकपछि अर्को चलचित्रले राम्रो प्रशंसा पाउने यो पछिल्लो समय समाजमा व्यापारको लागि कम्पिटिसन पनि उत्तिकै रहेको छ। उसो त पल शाहको टर्निङ पोइन्ट बन्न सक्ने चलचित्र पूजा सार्की यति बेला व्यापारको लागि पनि निर्देशक दिनेश राउतलाई उत्तिकै चुनौती रहेको छ। नायक पल शाह, नायक प्रदीप खड्का र नायक आर्यन सिग्देलले पहिलोचोटि एकसाथ सहकार्य गरेको चलचित्र हो। हामीले पाएको जानकारी अनुसार पल शाहको यो चलचित्रमा सीमित मात्र भूमिका रहेको जानकारी प्राप्त भएका छौँ भने भूमिका निकै महत्त्वपूर्ण रहेको जानकारी रहेको छ। यति बेला दर्शकले हेर्न रुचाइरहेको यो चलचित्रको अब पहिलो पोस्टर सार्वजनिक गरेसँगै दर्शकलाई कौतूहलता निकै ठुलो रूपमा बढाएको थियो। कास्कीको कास्कीकोटमा यति बेला यो चलचित्रको छायाङ्कन भइरहेको छ। अब निर्देशक दिनेश राउत र कलाकारको सक्रियतामा अब चाँडै नै चलचित्रको छायाङ्कन इन्ड गरेर आउने तयारीमा रहेको छ भने यसपछि पल शाहले अन्य दुईवटा चलचित्रमा एग्रिमेन्ट गरिसकेका छन्। सूर्य र यता सूर्य एभरेस्ट बोराको चलचित्र र मायाका रङहरूमा काम गर्ने पल शाहको यसभन्दा अगाडि नै एग्रिमेन्ट भइसकेको छ। यसबीचमा उनले गीतमा पनि उत्तिकै काम गरिरहेका छन् भने मेला महोत्सवमा पनि उनको व्यस्तता उत्तिकै बढिरहेको छ। उसो त महोत्सवको कारण केही समय अगाडि नायक पल शाह विवादमा समेत तानिएका थिए, तर उनले यसको बारे खण्डन गर्दै त्यसको प्रमुख भूमिका के हो र किन आफू त्यसरी गए भन्ने कुरालाई यति बेला आम दर्शकलाई छर्लङ्ग पनि पारिदिएका छन्। नायक पल शाह एउटा त्यस्ता पात्र हुन्, पछिल्लो पुस्तामा निकै लोकप्रिय रहेका छन्। लोकप्रिय पात्रको उत्तिकै भूमिका रहेको छ र उनले आफूले विभिन्न खालका झमेला आउँदै गर्दा र झेल्दै गर्दाको समस्यालाई पनि समाधान कसरी गर्ने भन्ने उनको आकांक्षा पनि निकै ठुलो रूपमा देखिएको छ भने त्यसलाई समाधान पनि गर्दै गइरहेका छन्। म्युजिक भिडियो क्षेत्र अर्थात् मोडलिङ क्षेत्रबाट सिने क्षेत्र र नायक क्षेत्रमा प्रवेश गरेका पल शाहको लागि यति बेला पछिल्लो चुनौतीको चाङहरू निकै धेरै देख्न थालेको छ। उनले म्युजिक भिडियोमा त एक छत्र राज गरिरहेका छन् भने म्युजिक भिडियोमा कमब्याक र यति बेला उनले निरन्तर काम गरिरहे तापनि दर्शकको मन पनि उत्तिकै जितिरहेको छ। भर्खरै उनले अवार्ड समेत पाएका थिए भने अवार्डमा पनि उनको निकै प्रशंसा भएको थियो। अब दर्शकले फेरि उनलाई म्युजिक भिडियो सँगसँगै चलचित्रमा पनि देख्न चाहिरहेका छन्। उनको पहिलो चलचित्रबाट नै आचल शर्मा र पल शाहको अभिनयलाई निकै मन पराएपछि यति बेला यी दुवैजना म्युजिक भिडियो भन्दा पनि अब चलचित्रमा निकै सक्रिय हुन थालेका छन्।
उसो त एक वर्ष प्रहरी हिरासत बसेका पल शाहले केही चलचित्रमा काम गर्न नपाए पनि उनीसँगै सिने क्षेत्रमा पाइला चालेका पूजा शर्मा, वर्षा राउत र आचल शर्मा भने यतिबेला सिने क्षेत्रमा निकै चर्चित पात्रको रूपमा चिनिसकेका छन्। अब उनीसँग कम्पिटिसन गर्नका लागि भए पनि नायक पल शाहले यो चलचित्रमा निकै राम्रो काम गरेर दर्शकको मन जित्नुपर्नेछ। पछिल्लो समय सिने क्षेत्रको पृष्ठभूमिलाई हेर्ने हो भने चक्लेटी अनुहार भन्दा पनि यतिबेला मेहनतलाई निकै मन पराउने गरेका छन्। त्यसैले नायक पल शाह, प्रदीप खड्का र आर्यन सिक्तेलले यसभन्दा अगाडि काम गर्दा चलचित्रमा वर्कसप नै सुरु गरेका थिए। नायक पल शाह एउटा त्यस्ता पात्र हुन् जसले पछिल्लो समय सिने क्षेत्रमा एक छत्र राज गर्ने निश्चित देखेका छन्। पल शाहको फ्यान पनि उत्तिकै देखेका छन् भने उनी पछिल्लो समय झन् सक्रिय रूपमा अघि बढ्दै आएका छन्। एकपछि अर्को चलचित्रमा काम गर्ने अवसर मिलिरहेको छ भने म्युजिक भिडियोको अवार्ड र म्युजिक भिडियोले दर्शकको मन जितिरहेका पल शाहलाई यति बेला चुनौतीको चाङ पनि चुलिरहेका छन्। दर्शकले निकै मन पराउने र उनको फरक फरक लुक्स र उनले गरेका अभिनय निकै मन पराउने भएकै कारण पनि उनको सक्रियता बढेको देख्न सकिन्छ। पलले उसो त केही समय अगाडि देखिने आफ्ना दर्शक शुभचिन्तकलाई सामाजिक सञ्जाल मार्फत जानकारी दिने क्रममा यति बेला हामीले पाएको जानकारी अनुसार पल शाह अब यस पछि नयाँ चलचित्र भन्दा पनि अब म्युजिक भिडियोमा लगातार काम गर्ने देखिएको छ। उसो त पल शाहको अब लगातार 5वटा गीत बजारमा आउने तयारीमा रहेको छ। चलचित्रलाई भन्दा पनि अब दर्शकमाझ आफू सक्रिय भएको कारण जानकारी गराउन र दर्शकमा चिनाउनका लागि पनि अर्को गतिलो बाटो उनको लागि म्युजिक भिडियो बनिरहेको छ। सुरुवाती चरणमा यस क्षेत्र कलाकारी क्षेत्रमा म्युजिक भिडियोबाट नै प्रवेश गरेका भएका कारण पनि उनी चलचित्र क्षेत्रभन्दा पनि म्युजिकमा बढी देखिनेछन्। नायक पल शाहको अब 4वटा म्युजिक भिडियो बजारमा आउने तयारीमा रहेको छ। उनी लगातार काम गर्नेछन् र बजारमा उक्त गीत रेकर्डिङको काम सम्पन्न भएको जानकारी हामीले प्राप्त पारेका छौँ भने अब उनी चाँडै नै फेरि पनि दर्शकमाझ अर्को म्युजिक भिडियो कोसेली लिएर आउने तयारीमा रहेको जानकारी प्राप्त भएको छ। तपाईलाई पछिल्लो समयका नायक चर्चित नायक पल शाह कस्तो लाग्छ अनि दर्शकले मन पराएका उनको फ्यान फलोवर्स बढिरहेका छन्। उसो त केही समय अगाडिको एउटा अन्तर्वार्तामा दिएको अनुसार उनी भन्छन्, आफ्नो फ्यानहरू वृद्धदेखि बालकसम्म छन्, जसले गर्दा आफू निकै हौसित भएर काम गर्नु बाध्यता पनि छ र यसरी सबैजना दर्शकले माया गर्दा आफू निकै खुसी हुने र खुसी भएकै कारण लगातार काम गर्ने हौसला मिलेको समेत उनले बताएका थिए। उनको पछिल्लो समयको हेर्ने हो भने अधिकांश गीतमा दर्शकले निकै मन पराएको देखिन्छ। उसो त पछिल्लो समय दोहोरी विधामा तयार पारेको रातो डोरी सिरैमा बोलको गीत निकै चर्चामा थियो। अझ विशेष गरी एउटा क्लिस तिमी र म जाउँ माया कहीँ टाढा बोलको गीतबाट त उनको चर्चा अझ धेरै चुल्यो। टिकटक जस्ता विभिन्न सोसल मिडियाको प्लेटफर्ममा यो गीत निकै भाइरल समेत भएको थियो भने यही गीतबाट उनले वृन्दावासिनी म्युजिक चौथो अवार्ड पाउन सफल भएका थिए। पल शाहले यो अवार्ड पाउनलाई भने तेस्रोचोटि सफल भएका हुन्। विशेष गरी पछिल्लो समयका अधिकांश गीतमा पल शाहलाई काजी शेष र विक्रम चौहानले निर्देशन गरिरहेका छन्। उनकै निर्देशनमा बनेको धेरै जस्तो गीत यति बेला बजारमा छ्यापछ्याप्ती भइरहेको छ भने उत्तिकै चर्चा पनि पाइरहेका छन्। नायक पल शाहको फ्यान फलोवर्सले यति बेला अन्य कलाकारलाई पनि उत्तिकै माया गरेको पाइएको छ। तर पनि पल शाहको अभावमा एक वर्ष म्युजिक क्षेत्र स्तब्ध बनेको बेला यति बेला पल शाहको कमब्याकले फेरि सिने क्षेत्रमा आम दर्शक निकै उत्साहित छन् भने म्युजिक क्षेत्रले पनि फेरि फर्को मारे निश्चित देखिएको छ। उसो त पल शाहको जोडीको रूपमा चर्चित रहेका केही पात्र मल्लिका महत यति बेला म्युजिक भिडियोबाट अलि टाढा देखिएका छन्। विशेष गरी म्युजिक भिडियो र मोडलिङ क्षेत्रमा निकै सक्रिय रहेका मल्लिका महत र पल शाहलाई आम दर्शकले PM जोडीको नामले समेत चिन्ने गरेको थियो। तर यति बेला उनी सिने क्षेत्रमा प्रवेश गरेसँगै उनको चलचित्रले पनि बजारमा राम्रै छाप छोड्ने आकांक्षा राखेका छन्। पछिल्लो पहिलो उनले काम गरेको चलचित्र अगस्त्यले पनि यति बेला व्यापार निकै राम्रो गरिरहेको छ। दर्शकको माझ एकपछि अर्को म्युजिक भिडियोमा PM जोडीको सक्रियतालाई अभाव मेटाउनको लागि PS जोडी अर्थात् पल र सनिसाले पनि राम्रै छाप छोडेको हो। पल शाह प्रहरी हिरासत बसेर फर्किन बित्तिकै PS जोडी पल र सनिसाले पनि तहल्का मचाएका थिए। जुन गीत पल शाहको आफ्नै युट्युब च्यानलबाट पनि सार्वजनिक भएको थियो भने आम दर्शकले हेर्न चाहेको र रुचाएको गीत सार्वजनिक हुँदा उनी पनि निकै खुसी छन्। उनको चलचित्रको काम निकै राम्रो भएको हुन सक्ने पछिल्लो चलचित्र मायावी पनि आकांक्षा रहेको छ। मायावीले अब चाँडै नै बजारमा पोस्टर र कहिले रिलिज हुन्छ भन्ने एउटा मिति तय गरेर आउने तयारीमा रहेका छन्। यति बेला पुजार सार्कीमा काम गरिरहेका पल शाहलाई दर्शकले निकै मन पराएका छन् र उनको चलचित्र कहिले सार्वजनिक होला भन्ने दर्शकको कौतूहलता पनि उत्तिकै बनिरहेको छ। चलचित्र पुजार सार्कीको टिमलाई यति बेला सफलताको शुभकामना र चाँडै नै यो चलचित्रको छायाङ्कन सकियोस् र दर्शकलाई यसको मिति कहिले हो रिलिज हुने त्यसको बारे पनि जानकारी गरोस् भन्दै आजको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। पल शाहको फ्यान हुनुहुन्छ र चलचित्र पूजा सार्की र मायावीको पर्खाइमा हुनुहुन्छ भने र नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै भिडियोको साथ फेरि आउनेछौँ। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।